दिदीले हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज चाहिँ बुद्ध जयन्तीको पनि हजुरहरूलाई धेरै धेरै शुभकामना छ। अनि आज चाहिँ म यहाँ के गर्नु जाँदैछु भने यहाँ सयपत्री फुलको बिरुवा छर्नु जाँदैछु साथी। आज बुद्ध जयन्तीमा चाहिँ छरेको चाहिँ तिहारमा राम्रो हुन्छ अरे। अब तिहारसम्ममा चाहिँ फुल्छ राम्रो, छोटोबाट होचोबाट फुल्ने र ठुलो ठुलो थुङ्गे फुल चाहिँ म यहाँ छर्नु जाँदैछु। यहाँ अस्ति खोर्सानी रोपेको थियो, खोर्सानी पनि छ यसैको त्यो अब साइड साइडमा त्यो खोर्सानी मरेकोमा चाहिँ रोप्ने। यहाँ खोर्सानी चाहिँ यसरी झारले पुरेको छ। अब यहाँ खोज्दैछौँ, यी कता हो कता, यी यहाँनिर छ। अब यो खोर्सानीको चाहिँ झार उखालेर यो मजाले यसलाई चाहिँ यहीँ सयपत्री पनि छरिदिने। यहाँ मल पुरा छ कि, यो मजाले आउँछ यस सयपत्रीको बिरुवा चाहिँ। अहिले अब यो खोर्सानी रोपेको पनि हजुरहरूलाई देखाएको थिएँ, हेर्नुहोस् त यहाँ 20-30 झ्याङ जस्तो रोपेको थिएँ, खोइ ला सबै मरेछ नि हौ, छैन। यो पोहोरको सालको पनि छ यहाँ सयपत्री उम्रेको, तर यो चाहिँ काम दिँदैन। यहाँ जरिङ्गो पनि यत्तिको भइसकेको छ, जरिङ्गो थुप्रो खाइसक्यो। अब यहाँ खोर्सानी रोपेको पनि यो पाहाडमै रोपेको छ। अब सयपत्रीको बिरुवा पनि यस्तोमै राख्नु आउँदैछ। ऊ तल त्यस्तो भिर छ, ऊ यस्तो लिस्नुबाट चढ्यो आयो। अनि यहाँ खोर्सानीहरू रोपेपछि नि हेर्नै पाउँदैन। यो चिन्डे अस्ति फुलेर गइसक्यो नि, एउटा खानु पाएन, भिरमा भएकोले टिप्नु सके पो खानु, टिप्नै सकेन, नेत्तिकै हुर्क्यो साथीहरू। जरिङ्गो पुरिएछ सबै। अनि जरिङ्गो यहीँलाई घाँस उखाल्दैछौँ। अब आज पानी त चिसोमा पस्नु त नहुने हो, र पनि सयपत्री फुल रोप्ने भनेर चाहिँ यहाँ छर्ने भनेर चाहिँ पहिला घाँसदेखि सुरु गरेको, सब त्यस्तो भइरहेछ साथीहरू। खनेर उयो यतिको बनाइसक्यो। अब यहाँ यसरी पुरिएको छ, यो सब्जी हो जरिङ्गो अर्ग्यानिक, अब केही नहालेको भन्नु गाईको मल मात्रै। थुङ्गे ठुलो खालको फुल नै माइती फुल, माइती पुज्नेलाई यो त माला उनेर राखेको थियो। अन्त राम्रो हुन्छ, ठुल्ठुलो फुलेको थियो। यो पनि रोपेर चाहिँ सक्दैन, अब यत्रो त बनाएछ बारी पनि यसले चाहिँ। अब यो चाहिँ संसार 10 रोपनी मान्छे रोप्दा पनि नसक्ने खालको चाहिँ छरियो है साथीहरू। 10 रोपनी जग्गामा रोप्दा पनि नसक्ने चाहिँ छरिएको छ।
कालो कति छ दाना?
कालो छ नि सबै यस्तो, यी दाना नबसिकन कसरी राख्छ। यो चाहिँ हामीले त्यो छिप्पिसकेपछि माला उनेर राखेको, यत्रो यत्रो फुलेको थियो यो चाहिँ, यो पोहोरको साल यहीँ। अन्त यहीँ बुहारीले बनाएको ठाउँ यो फेरि यत्रो बनाएछ हो ठाउँ पनि। बारीमा चाहिँ चुली बनाएछ फेरि, खोइ त ती घाँसहरू चाहिँ पल्टाएर मैले बनाएँ बनाएँ भन्थेँ। हेर्नु है साथीहरू, माटो चाहिँ मुनि चाहिँ घाँसै घाँस छ।
त्यो मल हुन्छ त्यो थिचेर कुहिएर।
उसले चाहिँ त्यो पर्लक पर्लक पल्टाएछ कि। ए बारी खन्नु त भ्याएको नचाहिने उसैलाई बोलाउँछ।